देखि हुनुहुन्छ। र दुबईमा बारेका मण्डली ठुलो मण्डली छ। त्यहाँ तेलुगु, तामिल, नेपालीहरू, कोही कोही बेला अरू जाति पनि त्यहाँ आउँछन् र धेरैजना त्यहाँ धेरै विश्वासीहरू छ त्यहाँ, त्यहाँनिर सेवा गर्नुहुन्छ। नेपाली भाइ बहिनीहरूको बिचमा एक्टिभ रोलमा उहाँको ठुलो भूमिका छ त्यहाँ। र त्यहाँनिर यसरी उहाँ सेवा गर्नुहुन्छ, एउटा जिम्मेवारीको रूपमै भनौँ सेवा गर्नुहुन्छ। नेपाली भाइ बहिनीलाई प्रतिनिधि गर्ने भनौँ प्रमुख व्यक्ति नै भाइ हुनुहुन्छ त्यहाँ। र गत दिनमा म गएको थिएँ र त्यहाँ अब यस्तो जोजन भयो, त्यहाँ पोखराको भाइ जो दुबईमा काम गर्ने भाइको बिहा यहाँ सिङताम सिक्किममा बिहा हुँदै थियो अस्ति। र भाइ पनि त्यो भाइ बहिनीलाई सम्हालेर ल्याउनु पर्ने हुनाले भाइ पनि आउने मौका पाउनुभयो। घर चाहिँ यहाँ तरारा यहाँ धरानको छेउमा त्यहाँ पनि छ, काठमाडौँमा पनि घर बनाउँदै हुनुहुन्छ। र यसरी उहाँ आउनुभएको कारणले गर्दाखेरि हामीलाई पनि यो मौका मिल्यो यसो पाहुना बोलाउनुलाई। र यसरी भाइले फुर्सद पनि पाउनुभएको अलिकति। र हामी अस्ति सिक्किमबाट राति नै बिहा खाएर कालिम्पोङमै एक रात बसेर त्यहाँ सदस्य भेटघाट गरेर बिहानै आयौँ। आज चाहिँ मातृहाटमा हुनुहुन्थ्यो र आज फेरि यहाँ सानो सेवा मिलाएको छ आज प्रबन्धमा। र हाम्रो लागि मौका हो यो है। र हामी भाइबाट, प्रभु दासबाट, भाइ पिटर उहाँको मुखबाट केही प्रभुको वचन हामी सुन्नेछौँ है। ल भाइ हुनुहुन्छ हजुर, हुन्छ, एक घन्टा लिनुहोस्।
तपाईहरु सबैजनालाई प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह। दाजुले मेरो परिचय दिइसक्नुभयो। यो चाहिँ हाम्रो उसको लागि हो, आवाज क्लियर आउनुलाई। तर ठिक छ, मैले यहाँ लगाएँ त, आवाज क्लियर सुन्छ होला। अनि मेरो नाम चाहिँ पिटर सुनाम है, म चाहिँ दुबईमा हो। दाजुले परिचय दिइसक्नुभयो। अब हामी वचन हेर्नेछौँ प्रभुको वचनबाट। अनि आज हामी सबैजनाले एउटा वचनको भागलाई हामी हेरौँ अनि त्यहाँबाट हामी अगाडि जाउँ। मसँग तपाईँहरूले पल्टाउनुहोस् पहिला पत्रस 4 अध्याय अनि हामी 10 पदलाई हामी सबैजना मिलेर पढौँ। पहिला पत्रस 4 अध्याय अनि 10 पदलाई हामी सबैजना मिलिकन यो वचनलाई हामी पढौँ। हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाओ। अर्को एउटा भाग हामी पढ्छौँ, कोरिन्थीको पत्रीमा आउँछौँ। पहिलो कोरिन्थीको पत्री, पहिलो कोरिन्थी हामी यहाँनिर पढ्छौँ 4 अध्यायको हामी 2 पद, 2 र 3 पद हामी पढौँ है सबैजना मिलेर। यो भागलाई पनि 1 र 2 पदलाई माफ गर्नुहोस्। पहिलो कोरिन्थी 4 अध्यायको 1 र 2 पद हामी सबैजना मिलेर यस भागलाई पनि पढौँ। मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यहरूका भण्डारीहरू झैँ समझोस्। अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। हामी प्रार्थना गरौँ। प्रेमी दयालु अनुग्रहकारी विश्वासयोग्य परमेश्वर पिता, तपाईँ प्रभुको चरणमा झुकी आउँछौँ, धन्यवाद दिन्छौँ। खास गरी तपाईँ प्रभुले तुच्छ निकम्मालाई पनि अवसर दिनुभयो। समयको भरपुरीमा तपाईँ प्रभुले यस ठाउँमा पनि तपाईँको आफ्नो जीवित शरीररूपी मण्डली स्थापित गर्नुभएको कारण तपाईँ प्रभुले मलाई पनि सौभाग्य दिनुभयो। प्रभु, यसरी यहाँको प्रिय लोकहरूसँग मिलिकन तपाईँ प्रभुको उपस्थितिमा आउने, जुन तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ अनि त्यो आनन्दको अनुभव गर्ने अवसर दिनुभयो। प्रभु, अति नै आभारी छु, तपाईँलाई धन्यवाद दिन्छु। खास गरी यो समय तपाईँको प्रिय लोकहरू यसरी यहाँ आफ्नो समय कति कामहरू छोडिकन एकत्रित हुनुभएको छ, तपाईँ प्रभु जान्नुहुन्छ। प्रभु, यो समयलाई तपाईँ प्रभुले हामी सबैको निम्ति लाभदायी बनाइदिनुहोस्। तुच्छ निकम्मा एउटा कमजोर दुर्बल व्यक्ति हो, तपाईँ प्रभुको अगाडि मेरो सबै कमजोरता दुर्बलतालाई मानिलिए आउँछु। म आफूले पनि जान्दछु मेरो कमजोरतालाई, तपाईँ प्रभुले पनि छर्लङ्गै जान्नुहुँदछ। तर जब तपाईँ परमेश्वरले चाहना गर्नुहुन्छ, तपाईँले आफ्नो महिमाको निम्ति प्रयोगमा एउटा गधालाई पनि ल्याउनु भयो भने त मानिस हो प्रभु, तपाईँले अवश्य नै ल्याउनुहुनेछ। यही विश्वासको आधारमा तपाईँ प्रभुमा निर्भर भइकन यहाँको लोकहरूको अगाडि यसरी खडा भएको छु। तपाईँ प्रभुले आफ्नो महिमा लिने काम गर्नुहोस्। आफ्नो अनुग्रहको सिंहासनबाट तपाईँ प्रभुले जुन वचन बोल्न चाहनुभएको छ, जुन आवाज हामीलाई दिन चाहनुभएको छ, आज तपाईँले मसँग अनि हामीसँग बात गर्नुहोस्, जसको कारण प्रभु हामीले तपाईँको हृदयको विचारलाई हामीले बुझ्न सकौँ अनि हाम्रो दिन प्रतिदिनको हाम्रो दैनिक जीवनमा व्यवहारिक कुराहरूदेखि लिएर सबै कुरामा हामीले त्यस कुरालाई लागू गर्दै हामी तपाईँ परमेश्वरले चाहना गर्नुभए अनुसारको स्वरूपमा हामी बदली हुँदै जान सकौँ। प्रार्थना बिन्ती छ। यो समयलाई तपाईँ प्रभुले हामी सबैको निम्ति लाभदायक बनाइदिनुहोस्। सबै अन्धकारको शक्ति जति पनि देखी अनदेखी छ तपाईँको लोकहरूको विरुद्धमा, तपाईँको कार्यको विरुद्धमा, ती सबैलाई प्रभु येशू मसीहको नाउँमा हामी पृथ्वी तलमा बाँच्छौँ। स्वर्गीय सिंहासनमा बाँधी बक्सिनुहोस्। बाँकी समय तपाईँ प्रभुको हातमा दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ। स्वर्गीय पिता, सुनै गर्नुहोस्। आमेन। अब हामीले यहाँनिर दुईटा भाग पढ्यौँ। एउटा पहिलो कुरा हामीले यहाँ पढ्यौँ पहिलो पत्रस 4 अध्यायको 10 पदमा। यहाँनिर हामीले के पायौँ भने हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ है। अनि हामीले पहिलो कोरिन्थी 4 अध्यायको 1 र 2 पदमा पनि हामीले त्यही कुरा पाएका छौँ। यहाँनिर चाहिँ पावल प्रेरितले कोरिन्थीमा भएको मण्डलीलाई पत्र लेख्दै यस कुराको स्मरण दिलाउन चाहन्छन्। त्यो चाहिँ के भनिकन मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यहरूका भण्डारीहरू झैँ समझोस् भनिकन। दुईमा हामीले पाउँछौँ त्यो भण्डारीमा हुनुपर्ने गुण है, स्वभाव चाहिँ के हो भन्ने कुरा है। अनि यहाँनिर भन्छ अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। अब जब हामी यो भण्डारी भन्ने कुराको सम्बन्धमा जब हामी आउँछौँ अनि हामीलाई चाहिँ यस्तो लाग्छ झसङ्ग हामीले सोची पठाउँदा मण्डलीको जिम्मेवारीहरू मात्रै रहेछ के हो, सेवा गर्ने व्यक्तिहरूको मात्रै रहेछ यो भण्डारीको दायित्व जस्तो लाग्छ है कतिपय समयमा। मलाई इङ्ग्लिस बाइबलमा पढिदिनुहोस् त, पहिलो पत्रस 4 अध्यायको 10 पद। यहाँ चाहिँ प्रष्ट गरेर हामीले यो कुरा पाउँछौँ। पढिदिनुहोस् त, पहिलो पत्रस 4 अध्याय 10 पद।
Every man hath received a gift, even so minister the same one to another, as good stewards of the manifold grace of God.
अब यो स्टेवर्ड भन्ने शब्द छ है, यो स्टेवर्ड भन्ने शब्द छ जुन चाहिँ हामीले इङ्ग्लिसमा शब्द पाउँछौँ, नेपालीमा भण्डारे भनेर यो एउटा शब्द प्रयोग गरिएको छ है। यो चाहिँ एउटा दायित्वसँग दिइन्छ, उसलाई एउटा रेस्पोन्सिबिलिटी दिने काम गरिन्छ। जब कि कसैलाई हामीले एउटा स्टेवर्डको काम दिन्छौँ भने उसलाई चाहिँ हामीले त्यो सँगै के दिएको हुन्छौँ, एउटा कर्तव्य दिएको हुन्छौँ, एउटा दायित्व छ उसले निभाउनु पर्ने है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मण्डलीको जिम्मेवार वा सेवकहरूलाई मात्रै यो दायित्व दिएको हो भन्ने हामीले कहिले पनि बुझ्नु हुँदैन। उहाँहरूको अफिसियल कामको लागि, मण्डलीको अफिस चलाउनको लागि एउटा उहाँहरू त्यसको लागि नियुक्त गरिएको उहाँहरूको जिम्मेवारी अर्कै छ, तर हामी सबैजनालाई पनि परमेश्वरले चाहिँ एउटा विशेष जिम्मेवारी दिनुभएको छ है। त्यो विशेष जिम्मेवारी चाहिँ के हो भनेर भन्दा हामीले यही भागमा यहाँनिर पाए अनुसार हरेकले पाएको वरदान अनुसार, त्यो चाहिँ हरेकले पाएको वरदान चाहिँ हामी सबैजनासँग, अस्ति युथ मिटिङमा पनि तपाईँहरू कतिजनाले त्यो गीत सुन्दै हुनुहुन्थ्यो होला, हाम्रो भाइ अब्राहमले सिकाउँदै थियो है। त्यहाँनिर हरेक व्यक्तिहरूलाई फरक फरक प्रकारको दान हुन्छ अनि त्यो दानलाई चाहिँ हामीले के गर्नुपर्छ, एक अर्काको सेवामा के गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ भनेको कुरा। अब त्योभन्दा पनि बाहिरको कुरा पनि हामीले बुझौँ। हामीलाई त्योभन्दा बढी परमेश्वरले अरू पनि हामीलाई दायित्व दिनुभएको छ। सबैभन्दा पहिलो स्टेवर्डसिप कसलाई दिनुभएको थियो परमेश्वरले? सबैभन्दा पहिलो भण्डारेको काम परमेश्वरले कसलाई दिनुभएको थियो? आदमलाई है। सबैभन्दा पहिला परमेश्वरले कसलाई? आदमलाई दिनुभएको थियो। आदमलाई दिनुभएको भण्डारेपन आदमले उचित प्रकारले त्यो कर्तव्यलाई निभाउन सक्यो? सकेन। उत्पत्तिको किताबमा हामीलाई थाहा छ, हामीलाई यहाँनिर उत्पत्तिको किताबमा हामीले पढ्दाखेरि के पाउँछौँ भनेर भन्दा आदमको बाटिका चाहिँ परमेश्वरले कसको लागि बनाइदिनु भएको थियो? कसको लागि बनाइदिनु भएको? आदमको बगैँचा। उत्पत्ति 2 अध्याय अनि हामी 8, 9, 10 पदलाई पढौँ सबैजना मिलेर। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनुभयो र त्यहाँ आफूले रच्नुभएको मानिसलाई राख्नुभयो। एकछिन यहाँ अड्यौँ है। 8 पदमा परमेश्वरले आदम के गर्नुभएछ? पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भएछ अनि त्यहाँ के गर्नुभएछ? आफूले रच्नुभएको मानिसलाई राख्नुभएछ।
है। अरू केही कुरालाई राख्नुभयो आदमको बाटिकामा? परमेश्वरले राख्नुभएको छैन त्यहाँनिर है। त्यहाँनिर हामीले के देख्छौँ अब अगाडि 9 पदमा भन्दा, अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर, भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो। 10 पद हामी हेरौँ। 10 पदमा, अनि बगैँचा सिँच्नका निम्ति आदनबाट एउटा नदी निस्कियो, त्यहाँबाट छुटिएर त्यो चारवटा नदी भयो। हेर्नुहोस्, परमेश्वरले यहाँनिर आदनको बाटिका बनाइदिनु भयो, एउटा बगैँचा बनाइदिनु भयो। त्यहाँ चाहिँ कसलाई? मान्छेलाई मात्रै राख्नुभयो, आदमलाई राख्नुभएको थियो है। अनि आदमसँग सुहाउँदो सहकर्मी नपाउँदा फेरि हावालाई पनि बनाएर के गर्नुभयो? त्यहीँ राख्नुभयो। तर अब यहाँ आदमको जिम्मेवारी चाहिँ के थियो भनेर भन्दा, आदमलाई दिएको टास्क, त्यो काम चाहिँ के थियो? आदमलाई दिएको काम चाहिँ के थियो? 15, 16, 17 पदलाई हामी पढौँ है। यसैको, अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी के गर्नेछौ? निश्चय मर्नेछौ। उसलाई एउटा काम दिनुभयो, टास्क दिनुभयो, त्यो चाहिँ आदमको बगैँचालाई के गर्ने? खनजोत गर्ने, देखरेख गर्ने प्रभुले काम दिनुभयो है। अब त्यो काममा चाहिँ आदमले के विश्वासयोग्य प्रकारले निभाउन सक्यो? निभायो? सकेन है। अनि यहाँनिर आदम चाहिँ एउटा जिम्मेवारीबाट पहिलो कुरा चुकेको कुरा चाहिँ के हामी देख्छौँ भनेर भन्दा, परमेश्वरको आज्ञालाई तोड्ने कुरा भन्दा पनि पहिला ऊ एउटा जिम्मेवारीबाट चुकेको छ है। त्यो चुकेको चाहिँ के कुराबाट चुक्यो भनेर भन्दा यहाँनिर हामी पाउँछौँ सबै जनावरहरू परमेश्वरले बनाएर आदमको अगाडिबाट पार भएर जाँदा नाम कसले राखेको थियो? हामीले यसैको 2 अध्यायको 19, 20, 21 पद हामी पढ्दै जाँदाखेरि पाउँछौँ। यहाँनिर हामी के पाउँछौँ? त्यो सबै चिजको नाम चाहिँ के कसले राखेको थियो? आदमले। उसको अगाडिबाट उसले नाम राखेर सबै कुरा पार हुँदै जाँदा, पार हुँदै जाँदा मान्छे जस्तो बोल्ने केही चिज भेटाएको थियो? उसले केही पनि पाएको थिएन है। आदमले मान्छे जस्तो बात गर्ने केही पनि चिज पाएन, जसको कारणले गर्दा मान्छेलाई, आदमलाई चाहिँ एउटा सहयोगीको जरुरत पर्यो। प्रभुले त्यो ठान्नुभयो है। अनि उसलाई चाहिँ सहयोगीको जरुरी परेको कारणले के भन्नुभयो? 22 पद र 23 पदमा हामी पाउँछौँ परमेश्वरले के गर्नुभएछ? हावालाई उसको करङबाट बनाउनु भयो। अब तपाईँ र मैले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, सबैभन्दा पहिला एउटा जिम्मेवारीबाट चुकेको चाहिँ के थियो भनेर भन्दा आदमको बाटिकालाई खनजोत गर्नु मात्रै होइन, त्यसको देखरेख गर्नको निम्ति पनि प्रभुले राख्नुभएको थियो। अनि आदमको बाटिका चाहिँ के को लागि होइन? जनावरको लागि होइन, परमेश्वरले बनाएको है। पृथ्वीको सबै कुरा सृष्टि पहिले गरिसक्नु भएको थियो। अनि मानिसलाई राख्नको निम्ति चाहिँ एउटा छुट्टै अदनको बगैँचा के गरिदिनु भएको थियो? बनाउनु भएको थियो। अब यहाँनिर हामीले हेर्दाखेरि के पाउँछौँ भनेर भन्दा 3 अध्यायको 1 पदमा हामी के देख्छौँ? त्यहाँभित्र साप पसेको हामी देख्छौँ। हो, आदमको बाटिकाभित्र त्यो साप पस्दा आदमले के हेरेर बसेको थियो? याद गर्नुभएको छ? आदमको बाटिकाभित्र त्यो साप पस्दा आदमले के हेरेर बस्यो? उसको देखरेख गर्नुपर्ने उसको जिम्मेवारी थियो थिएन? त्यति मात्रै होइन, सापले आएर उसको पत्नीसँग के भनेर बोल्दैछ? मान्छेको भाषामा बोल्दैछ। जब उसले बुझ्ने भाषामा बोल्दैछ, उसँग वार्तालाप गर्दैछ, उसले त्यहाँनिर केही कुरा एबनर्मल छ भन्ने कुरा उसले महसुस गर्नु पर्थ्यो, पर्दैन थियो? There is something wrong भन्ने कुरा उसले बुझ्नु पर्थ्यो, त्यो पनि भएन। अनि कमजोर पात्र भनेर स्त्री जातिलाई भनिएको छ है। अनि अति नै केयर गर्नुपर्छ भनेर बाइबलमा भनेको छ है। कडा प्रकारले व्यवहार गर्नु पनि भनेको छैन। तर यहाँनिर हामी देख्छौँ सापले चाहिँ के गरी पठाएको, त्यो कमजोर पात्रलाई प्रयोगमा गरेको हामी देख्छौँ, जसको कारणले गर्दा ऊ आफू पनि त्यो कुराबाट बच्न सकेन। सबभन्दा पहिलो स्टेवर्डसिप दिएको चाहिँ कसलाई थियो? आदमलाई थिएछ है। आदम त्यो परमेश्वरले दिनुभएको जिम्मेवारी, त्यो भण्डारेपनबाट उसले आफ्नो कर्तव्य निभाउनु सकेन। अनि परमेश्वरले हामीले बनाउनु भएको मानिसप्रति परमेश्वर चाहिँ आफू दुखित हुनुभएको त्यो समयसम्म हामी पुग्छौँ फेरि हेर्दै जाँदा है। यहाँ हामीले हेर्दै जाँदाखेरि हामी के पाउँछौँ, 5 अध्यायमा आइपुग्दाखेरि, उत्पत्तिको 5 अध्यायमा आइपुग्दा त परमेश्वरले आफूले बनाएको मानिसप्रति आफूले के गर्नुभयो? रिपेन्ट गर्नुभयो है, पश्चातापी उहाँ दुखित हुनुभयो, किन मैले बनाएँ भन्ने कुरा। मान्छेको स्वभाव त्यसरी बिग्रिँदै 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 गएको कारणले गर्दा अनि त्यो भण्डारेपन चाहिँ आज आदमलाई त्यो प्रकारले दियो भने उत्पत्तिको किताबमा हामीले हेर्दाखेरि आदम मात्रै होइन, यहाँनिर फेरि पछि आएर हामी देख्छौँ नुहलाई एउटा टास्क दिनुभयो, काम दिनुभयो। नुहलाई जब परमेश्वरले काम दिनुभयो, उसले त्यो काम पुरा गर्यो, कर्तव्य पुरा गर्यो, उसले पुरा गर्यो है। जसको कारणले गर्दा नुह उसको परिवारसँग 8 जना के गर्यो, बाँच्न सक्षम भयो। त्यति मात्रै होइन, त्यो सँगसँगै परमेश्वरले पृथ्वीमा सबै प्रजातिलाई कायम राख्नुको लागि पनि उसको कारणले गर्दा है, त्यहाँनिर पनि हामी देख्छौँ पुरानो नियमको समयमा पनि हामीले यो परमेश्वरको अनुग्रह भन्ने कुरालाई चाहिँ अनुभव गरेको हामी देख्छौँ है। त्यहाँनिर उत्पत्तिको किताब 9 अध्यायमा हामीले यहाँनिर थाहा छ हामीलाई, हामी सबै 6 अध्यायमा हामी यहाँनिर पाउँछौँ। तर नुहले चाहिँ परमेश्वरको सामु के अरे 8 पदमा, 6 अध्यायको 8 पदमा परमेश्वरको दृष्टिमा अनुग्रह पाएको कुरा हामी देख्छौँ है। तर नुहले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। 7 पदमा हामीले हेर्दा परमेश्वर पछुताउनु भएको देख्छौँ, तर नुहमाथि चाहिँ परमेश्वरले के गर्नुभएको, अनुग्रह देखाउनु भएको हामी देख्छौँ भने अब नुहलाई परमेश्वरले एउटा टास्क दिनुभयो, काम दिनुभयो, उसले त्यो कामलाई के गरे, कर्तव्यनिष्ठ भएर पुरा गरे। अब आज तपाईँ र मेरो सम्बन्धमा चाहिँ के छ त? परमेश्वरले तपाईँ र मलाई चाहिँ के टास्क दिनुभएको छ, के काम, के भण्डारीपन दिनुभएको छ? हामीले जब हेर्दै जाँदा त्यस पछाडि पनि हामी पाउँछौँ, नुहको पछाडिको वंश जेनेरेसन बित्दै जाँदा पनि हामी पाउँछौँ अब्रामलाई फेरि बुलआउट गर्नु परेको हामी देख्छौँ है। त्यो बिचको अवधिमा त परमेश्वर सृष्टिकर्ता परमेश्वरको परिचय भन्ने कुरा त हराइसकेका हामी देख्छौँ, जसको कारणले गर्दा परमेश्वरले हामीलाई थाहा छ नुहको पिता चाहिँ मूर्तिकार थिए, मूर्ति बनाउने थिए, माफ गर्नुहोस्, अब्रामको पिता चाहिँ के थिए, मूर्ति बनाउने थिए। त अब्रामलाई फेरि परमेश्वरले के गर्नु पर्यो, बोलाट दिनु पर्यो। अब अब्रामबाट परमेश्वरले एउटा जाति बनाउँदै लानुभयो है। त्यो जाति बनाउँदै बनाउँदै लगे पछाडि हामीले देख्छौँ परमेश्वरले जति पनि मानिस जातिलाई उहाँले चाहना गर्नुभयो उनीहरूलाई एउटा टास्क, काम दिँदै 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 जानुभएको छ। आज तपाईँ र हाम्रो जिम्मेवारी चाहिँ त्यो भण्डारेपन चाहिँ एउटा कुरामा मात्रै सीमित हुँदैन है। त्यो नुहलाई दिएको भण्डारेपन ऊ चुके तापनि हामीमा पनि त्यो लागू भइरहेको छ। त्यो भण्डारेपन हामी चाहिँ त्योबाट हामी बाहिर छौँ, अलग छौँ भन्न हामीले मिल्दैन। नुहलाई परमेश्वरले के गर्नुभएको थियो, आदमको बाटिकाभित्र रेखदेख गर्न मात्रै राख्नुभएको थिएन। पहिलो कुरा भण्डारेपन भन्ने बित्तिकै हामी स्टेवर्डसिपमा हामी के आउँछ भने हामीले जे जे कुरा परमेश्वरले हामीलाई प्रबन्ध गरेर दिनुभएको छ त्यो सबै कुरा हामीले कसरी उपभोग गर्दैछौँ, त्यो सबै कुरालाई हामीले कसरी त्यसको त्यो टास्क, त्यो दिएको कामलाई त्यसलाई उपभोग गर्दैछौँ, त्यो कुरा चाहिँ परमेश्वरले हामीसँग खोज्नुहुन्छ। सबैभन्दा पहिला कुरा हामीले बुझ्नुपर्छ, परमेश्वरले सृष्टि गरेर जति पनि कुरा दिनुभएको छ त्यो सबै कुरा चाहिँ हामीले उपभोग गर्न सक्छौँ, तर के को लागि, बेटरमेन्टको लागि, त्यसलाई अझै प्रफुल्लित बनाउनु, अझै त्यसलाई उत्पादनशील बनाउनुको लागि हामीले प्रयोगमा ल्याउन सक्छौँ, तर त्यसलाई विनाश गर्न हामीले हुँदैन है, त्यसलाई नष्ट गर्ने अधिकार हामीलाई छैन। अनि यही सन्दर्भमा हामी हेर्दै जाँदाखेरि है हामी यहाँनिर पाउँछौँ परमेश्वरले सबैभन्दा पहिला उत्पत्तिको किताब 1 अध्यायमा हामीले हेर्दा परमेश्वरले हामीलाई आकाश र पृथ्वी बनाइसके पछाडि के बनाउनु भएको हामी पाउँछौँ। हामी पढौँ ल, 1 अध्याय हामी 1 2 3 4 5 सम्म पढौँ सबैजनाले मिलेर। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो, अनि परमेश्वरले उज्यालोलाई अन्धकारबाट अलग गर्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो। अनि साँझ पर्यो र बिहान भयो, पहिलो दिन। परमेश्वरले के बनाउनु भएछ? 5 पदमा दिन र रात बनाउनु भयो है। हामीले यसलाई साधारण भाषामा बुझौँ, परमेश्वरले दिन भन्नुभयो, रात भन्नुभयो, परमेश्वरले के गर्नुभएछ? समय बनाउनु भएछ। समय कसको लागि बनाएको? परमेश्वरको लागि हो?
हो। त्यही भएर कहिलेकाहीँ म यो पनि भन्ने गर्छु है, असीमित परमेश्वर, इन्फानाइट गड, असीमित परमेश्वरलाई हामी सीमित एउटा विवेक भएको मानव जातिले परमेश्वरको सबै कुरा हामीले कहिले पनि जानेर सक्दैनौँ है। हामीले यस्तो खालको घमण्ड पनि गर्नु हुँदैन, बाइबलमा भएको सबै कुरा यति नै हो परमेश्वर भनेर सीमित गर्नु हुँदैन, किनभने परमेश्वर असीमितको परमेश्वर हो। उहाँले दिनुभएको सीमित ज्ञान, सीमित उहाँको इच्छा प्रकट गर्नुभएको, उहाँको हृदय खोल्नुभएको विचार मानव जातिलाई बचाउन, उद्धार मुक्ति दिनको लागि त्यो अंश मात्रै हो बाइबल हामीले भनेर बुझ्नुपर्छ है। अनि त्यो असीमित परमेश्वरले जो समयभन्दा, शून्यताभन्दा, जो वस्तु बनिनुभन्दा पनि पहिला जो आफै अस्तित्वमा हुनुहुन्थ्यो है, हामी भन्छौँ before the world began he was self existence God, before time matter and space began भन्छु अझै म है। समय, वस्तु र शून्यता बन्नुभन्दा पनि पहिला आफै अस्तित्वमा भएको परमेश्वर हो। उहाँ समयको पाबन्दीमा हुनुहुन्न, तर तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले के गरिदिनु भयो? त्यो समय बनाइदिनु भयो। अब आज हामी एउटा स्टेवर्डसिप, हामी एउटा भण्डारेपन भएको कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने प्रभुले दिनुभएको समयलाई हामीले कसरी उपभोग गर्दैछौँ। सबभन्दा पहिला कुरा है, प्रकृतिमा भएको कुरालाई हामीले कसरी उपभोग गर्दैछौँ त्यो सेकेन्डरी हो। सबभन्दा पहिलो कुरा प्रभुले पहिला के गर्नुभएछ? समय बनाएर तपाईँ र मलाई दिनुभएछ। अब त्यो समयलाई चाहिँ तपाईँ र हामीले कसरी उपभोग गर्दैछौँ? प्रभुले यो भन्नु भएन तिम्रो समय सबै मलाई देऊ पनि भन्नुभएको छैन छ। हामीले नयाँ नियममा पनि धेरै पत्रीहरूमा पाउँछौँ। हामीले के पाउँछौँ भन्दा काम गर्नुपर्छ है। पावलले पनि यो कुरा लेखेको छ, काम नगर्ने त खाना पनि नखाओस् भनेको छ होइन। हामीले बाँच्नुको लागि हामीले काम गर्नुपर्छ, तर समय चाहिँ परमेश्वरले बनाएर हामीलाई दिनुभयो भने त्यो समयको पनि हामीले सठिक प्रकारले उपभोग गर्न हामीले के गर्नुपर्छ? जान्नुपर्छ। त्यो हामी सबैजनाको एउटा के हो? कर्तव्य हो। त्यो हामी सबैजनालाई दिएको एउटा दायित्व हो, जसको कारणले गर्दा हामीले यहाँनिर पावलले पत्रीहरूमा लेखेको हामी पाउँछौँ। उनले के भनेर लेख्छन् भनेर भन्दा हामीले समयलाई जान्नुपर्छ भनेर है, समय हामी विचार गर्नुपर्छ भन्ने कुरालाई पावलले यहाँनिर भनेको हामी पाउँछौँ। यहाँनिर हामी एफिसीको किताब पत्री 5 अध्यायमा हामी आउँछौँ। आउनुहोस् त, एफिसीको पत्री 5 अध्याय, अनि हामी यहाँनिर 18 हामी 16 पदलाई हामी सबैजना मिलिकन पढौँ। यहाँनिर एफिसी 5 अध्यायको 16 पदमा पावल प्रेरितले यो पत्री लेख्दै एफिसीको मण्डलीमा भएको विश्वासीहरूलाई यस प्रकारले उनले बताउँछन्। ल हामी सबै मिलेर पढौँ। समय खेर जान नदेऊ, किनकि दिन खराब छ है। हामीले अघि सुरुमा परमेश्वरले बनाएको समय हामीलाई दिएको विचार गर्दै थियौँ भने अब यहाँ आएर पावल प्रेरितले के भन्दैछन्? समय खेर जान के गर नदेऊ, किन? किनकि दिन खराब छ। हामी सबैजनाले देखिराखेको, अनुभव गरिराखेको कुरा हो यो। हामीले हाम्रो नजिकमै भइराखेको घटनाहरूलाई, हाम्रो वरिपरि भएको घटनाहरूलाई हामीले देख्दै हामी के पाउँछौँ? यो समय खराब छ भन्ने कुराको बारेमा हामीलाई त्यो आभास भइसकेको छ, हामी जान्दछौँ। भने आज हामीले त्यो समयलाई चाहिँ खेर जान दिइराखेको छौँ कि छैनौँ है? त्यो समयलाई चाहिँ हामीले कति त्यो उपलब्धिमूलक कुरामा हामीले प्रयोग गरिराखेको छौँ। आज प्रभुले पहिला कुरा हामीलाई त्यो कुरा पनि याद दिलाउन चाहनुहुन्छ है। समयलाई जति सक्दो हामीले समयको वास्ता गरेर समयसँगै हामी दौडिने कोसिस गर्छौँ भने प्रभुले चाहना गर्नुभएको इच्छा अनुसार हामी पनि त्यो परमेश्वरले दिनुभएको स्टेवर्डसिप, त्यो भण्डारेपन, त्यो दायित्वमा हामी के हुन सक्छौँ? सफल बन्न सक्छौँ। हामीले एक सेकेन्ड बिताएको समय हामी रिगेन गर्न सक्छौँ, फेरि हामी वापस पाउन सक्छौँ? सक्दैनौँ, हामी कसैले पनि सक्दैनौँ। त्यही भएर मलाई मेरो व्यक्तिगत जीवनमा मलाई एउटा अनुभव हुन्छ, जुन एउटा समय मैले बेवास्ता गरेर प्रभुलाई पाएर चिनेर पनि पछि म एक प्रकारले लापरवाही भएर हिँड्दा जुन समय मैले व्यतीत गरेँ त्यो समय अहिले भइदिएको भए त्यतिखेर जतिखेर मेरो दिमाग पनि चनाएको थियो, जतिखेर मैले केही कुरा पढेको पनि मलाई छिटै याद हुन्थ्यो, त्यो समय भइदिएको भए कस्तो हुन्थ्यो भनेर मलाई लाग्छ। तर म पाउन सक्छु त्यो? सक्दिनँ नि है। त्यो भएको कारणले गर्दा हामीले विश्वासीहरूले एउटा कुरा बुझ्नुपर्छ कि हामीले समय चाहिँ कसरी सदुपयोग गर्दैछौँ है। यो समयलाई चाहिँ हामीले अति नै ध्यान दिनुपर्ने हुन्छ, किनभने दिन खराब छ। अनि यो समय सँगसँगै हामीले चाहिँ के गर्नुपर्ने हुन्छ?
ध्यान दिएर चल्नुपर्ने हुन्छ। यसैको अगाडिको पदहरूमा हामीले हेर्दै गयौँ भने यहाँनिर एकजना यस्तो प्रकारले हामीलाई भनेको छ, त्यो समय अनुसार हामी कस्तो हुनुपर्छ अरे। यहाँ 15 पद हामी सबैजना पढौँ। यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ? हेर, बुद्धिहीन झैँ होइन तर बुद्धिमान झैँ हिँड। है, हामी चाहिँ समय खेर नजानुलाई चाहिँ के गर्नुपर्छ अरे? हामी कसरी हिँड्दैछौँ, हामीले के गर्नुपर्छ अरे? होसियारीसँग हिँड्नुपर्छ। हामी मूर्ख जस्तो बुद्धिहीन झैँ होइन, तर हामी के बुद्धिमानी झैँ हामी हिँड्नुपर्छ। अनि बुद्धिमानी चाहिँ को हो? बाइबलको वचनअनुसार हामी बुद्धिमानी चाहिँ कसलाई भन्छौँ? हामीले एउटा सन्दर्भ कन्टेक्स्ट हामीलाई थाहा छ। मत्तीको सुसमाचारमा हामी धेरैजनाले यो कुराहरू हामी गर्ने गर्छौँ। अनि यहाँनिर यो दुईटा जगमा घर बनाएको विषय छ क्या है। दुईवटा जगमा 7 अध्यायमा, मत्तीको सुसमाचार 7 अध्यायमा हामी यहाँनिर 24 पदबाट पढ्यौँ भने हामी यहाँनिर पाउँछौँ, हामी के पाउँछौँ भने एउटा सन्दर्भ छ है, एउटा मूर्ख घर बनाउने व्यक्ति छ अनि एउटा ज्ञानी छ है। अन्त हामी चाहिँ केपट्टि ध्यान जान्छ हाम्रो? चट्टानमाथि घर बनाउने चाहिँ ज्ञानी हो भनेर भन्छौँ। तर यहाँनिर कन्टेक्स्ट यो सन्दर्भमा चाहिँ के छ हामी पढौँ है त। ल 26 पदलाई हामी सबैजनाले मिलेर पढौँ। 26 पदलाई, अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दैन त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ जसले आफ्नो घर बालुवामाथि बनायो। अब हामी 28 पदलाई पढ्छौँ। अनि यस्तो भयो, जब येशूले यी वचनहरू भनिसक्नुभयो तब भिडहरू उहाँको शिक्षामा छक्कै परे। 25 पद रहेछ बुद्धिमानी चाहिँ, हामी 25 पदलाई पढ्छौँ है त। एकछिन 25 पदलाई। अनि पानी बर्स्यो अनि बाढीहरू आए र आँधीहरू चले र त्यस घरमाथि बजाए, तर त्यो ढलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अब यहाँनिर हामीले पढ्दाखेरि 26 पदमा हामीले के पाउँछौँ भने, यहाँनिर चाहिँ हामी के पाउँछौँ भने जसले त्यो वचनहरू सुन्छ र तिनलाई पालन गर्छ त्यो चाहिँ के रहेछ? बुद्धिमानी नै के रहेछ हो। हामी बुद्धिहीन चाहिँ नभएर हामी बुद्धि भएको मानिस जस्तो भएर चल्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? परमेश्वरको वचन अनुसार हामी चल्नुपर्ने रहेछ, त्यसलाई सुन्नुपर्ने अनि त्यसलाई पालन गर्नुपर्ने, त्यो कुरा चाहिँ हामीलाई बताइएको रहेछ है। यो पदमा चाहिँ यहाँ नेगेटिभ सेन्समा लेखेको छ, तर यसले भन्न खोजेको चाहिँ पोजिटिभ हो है। ठिक यो लेखेको भन्दा यहाँ चाहिँ मूर्खको बारेमा बताइएको छ भने ज्ञानी हुनुलाई के गर्नु पर्यो? ठिक मूर्खको विपरीत हुनु पर्यो नि त, होइन? यो त एन्टोनियम हो नि त, होइन? एउटाको ठिक विपरीत हो नि त, अपोजिट हो नि त। त अब हामीले चाहिँ समयलाई ध्यान दिँदाखेरि चाहिँ हामी कस्तो हुने रहेछौँ? बुद्धिहीन जस्तो हामी हिँड्दैन रहेछौँ, तर हामी बुद्धिमानी चाहिँ हिँड्ने रहेछौँ। त्यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ? परमेश्वरको वचन सुन्ने अनि त्यो अनुसार चाहिँ हामी के गर्ने? पालन गर्ने हामी हुनुपर्दो रहेछ। त्यो चाहिँ परमेश्वरको वचनले हामीलाई बताएको कुरा। अब समयलाई हामीले त्यति मात्रैमा सीमित नराखिकन परमेश्वरले दिनुभएको समयलाई चाहिँ हामीले हाम्रो दैनिक जीवनमा पनि, हाम्रो दैनिक व्यवहारिकतामा पनि जब हामीले यो समयलाई व्यवस्था गरेर, ख्यालठट्टा गरेर या कतिवटा अनावश्यक कुराहरूमा हामीले बिताउँछौँ भने त्यो चाहिँ हामीले के गरिराखेको हुन्छौँ? समयको दुरुपयोग गरिराखेको हुन्छौँ है। परमेश्वरले दिनुभएको त्यो हामीलाई दिएको जुन जिम्मेवारी हो, जुन टास्कको त्यो कर्तव्य हो, त्यो कर्तव्यबाट हामी के भइराखेको हुन्छौँ? हामी चुकिराखेको हुन्छौँ। त्यो कर्तव्य पुरा गर्नबाट हामी चुकिराखेको हुन्छौँ, जसको कारणले गर्दा एक दिन परमेश्वरको समयमा चाहिँ प्रभुले के त्यो समयको लेखा लिनुहुन्न? लिनुहुन्न? अवश्य लिनुहुन्छ है। त्यो भएर हामीलाई चाहिँ परमेश्वरको वचनले भनेको यहाँनिर भन्यो, यसकारण तिमीहरू के गर? होसियारीसँग तिमीहरू हिँड है। अनि तिमीहरू चाहिँ कस्तो अरे? बुद्धिहीन जस्तो होइन, तर तिमीहरू ज्ञानी झैँ, बुद्धिमानी झैँ तिमीहरू के गर्नु? हिँड्नु भनेर प्रभुको वचनले भनेको कुरा हामी पायौँ। अब परमेश्वरले पहिलो कुरा के बनाउनु भएछ? समय बनाउनु भएछ। अब हामी समग्रमा सरसर्ती हेर्छौँ, सबै त्यो पछि परमेश्वरले जति पनि सृष्टिको कुरा बनाएर दिनुभयो त्यो उपभोग परमेश्वरले आफूले गर्नको लागि दिनुभएको हो होइन है। त्यो सबै कुरा कसको लागि? मानिसको लागि हो। जसको कारणले गर्दा हामीले एउटा कुरा बुझ्नुपर्छ, त्यो चाहिँ के हो भनेर भन्दा साधारण प्रकारले पनि हामीले हाम्रो दैनिक इन्भाइरोमेन्टमा हामीले गर्ने कामहरू पनि, त्यो जुन व्यवस्था गर्ने कुराहरू पनि हाम्रो के बन्छ? दायित्व बन्छ। हामीले केही कुरा पनि राहस आउने कुरा कुनै कुरालाई पनि त्यसलाई फाइदाको भन्दा, उपलब्धिमूलक भन्दा हामीले नोक्सानी पुर्याउने काम गर्यो भने त्यो चाहिँ के हुँदछ? गलत हुन्छ है। हामी भन्ने गर्छौँ हामी उद्धार मुक्ति पाएकोहरू है, हामी क्रिस्चियनहरू, हामी उद्धार मुक्ति पाएकाहरू, अनि हामी एक दिन चाहिँ यो संसार छोडेर हामी जानुपर्छ है। तर पनि यो संसारमा जबसम्म प्रभुले राख्नुहुन्छ नि, हाम्रो पनि कर्तव्य बन्छ यस संसारमा भएको कुराहरू जब हामी उपभोग गर्छौँ, परमेश्वरले बनाइदिएको कुराहरू, त्यो कुरा चाहिँ हामीले बुद्धिमानी प्रकारले प्रयोग गर्नु पनि हाम्रो के बन्छ? कर्तव्य बन्छ। जब तपाईँले नैतिकतावान प्रकारले, बुद्धिमानी प्रकारले त्यसलाई प्रयोगमा गर्नुहुन्छ, अरू मानिसहरूले देख्दा पनि तपाईँलाई के गर्छन्? अलग्गै पाउँछन्। हो, हामी भन्ने गर्छौँ बाइबल बोकेर हामी बाहिर गएर सुसमाचार प्रचार गर्दा है, ओपन एयर मिनिस्ट्रीमा हामी कति प्रचारहरू हिँड्दाखेरि हामीलाई सहज लाग्छ, वचनबाट हामी बाँड्छौँ, हामी सहज जस्तो देख्छौँ, तर वास्तविक रूपमा हामीले यो कुरा बुझिराखेको हुँदैनौँ। हाम्रो व्यवहारले चाहिँ हामीले प्रचार गर्नुपर्ने हुन्छ। पहिला कुरा हामीलाई मानिसहरूले हेर्दाखेरि चाहिँ हामीमा यस्तो खालको एकरूपता देख्नुपर्छ। त्यो चाहिँ कस्तो भन्दा हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताले हामीलाई जुन उद्देश्यले बनाउनु भएको थियो अनि जुन सबै कुराहरू हामीलाई उपभोग गर्नको लागि जुन उद्देश्यले दिनुभएको थियो, सठिक प्रकारले त्यसरी नै हामीले उपभोग गऱ्यौँ भने हाम्रो चाल, हाम्रो स्वभाव सबै कुरा के हुन्छ? संसारको मानिसहरू अरूहरूको भन्दा के हुन्छ? फरक हुन्छ। किनभने सृष्टिकर्ता परमेश्वरलाई चाहिँ थाहा छ उहाँले त्यो सृष्टि गरेको कुरालाई चाहिँ कुन प्रकारले प्रयोग गरेको, त्यो उहाँले चाहना गर्नुहुन्छ। हामीले साधारण प्रकारले यो कुरालाई बुझौँ कि क्रिस्चियन एथिक्सभित्र पर्ने कुराहरू हो यो चाहिँ है, हाम्रो क्रिस्चियनहरूको नैतिकताभित्र पर्ने कुराहरू। हामी प्रभुलाई पाएको उद्धार मुक्तिको कुरा गऱ्यौँ भने हामीले त्यो कुरा आउँछ हाम्रो जीवनमा। हामीले जहिले पनि भन्ने गर्छौँ, हामीले क्रिस्चियन भनेर अरूलाई चिनाउनु नपरोस्, अरूले हाम्रो स्वभावले के गरून्? चिनुन्। किनभने त्यो नाम नै म क्रिस्चियन हो भनेर चिनाएर पाएका होइनन्, त्यो नाम नै उनीहरूको स्वभावले गर्दा, उनीहरू त्यो पाइलामा हिँडेको देखेको कारणले गर्दा पाएको उपाधि हो, त्यो अरूहरूले दिएको उपाधि हो। हामीलाई थाहा छ प्रेरितको किताब 11 अध्याय 26 पदमा हामी पढौँ त पहिलोचोटि यहाँनिर प्रेरितहरू जब हामी देख्छौँ पावल बर्नबास जब त्यहाँ प्रचार गर्दै गएको हामी देख्छौँ एन्टियोकमा, अनि त्यतिखेर उनीहरूले यो चाहिँ के पाएको, उनीहरूले पाएको उपलब्धि हो यो नाम है। हामी सबैजना मिलेर प्रेरितको किताब 11 अध्याय अनि हामी 26 पदलाई हामी सबैजना मिलेर पढौँ। अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्चियन भनिए है। पहिलोचोटि क्रिस्चियन भनिएको चेलाहरू चाहिँ एन्टियोकमै हो। उनीहरू चाहिँ ख्रीष्टको स्वभाव उनीहरूमा देखिन्थ्यो, ख्रीष्टभित्र उनीहरू पाइएको, उनीहरूलाई हेर्दा मानिसहरूले चाहिँ यिनीहरू चाहिँ ख्रीष्टको पाइलामा पछ्याउनेहरू रहेछन् भन्थे, जसको कारणले गर्दा उनीहरूलाई के भने क्रिस्चियन भनेर नाम दिए। आज हामीले पनि पहिलो कुरा चाहिँ संसारमा चाहिँ यो खालको अरू मानिसहरूबाट हामीले उपाधि पाउनुपर्छ। प्रभुको दासहरूले भन्ने गर्नुहुन्थ्यो है, धेरै थियोलोजियनहरूले पनि भन्ने गर्छन्, बाइबलमा कतिवटा सुसमाचारको पुस्तक छ? चारवटा है, चारवटा है। तर जब आफूले भनिन्छ अरे त्यतिखेर पाँचवटा भन्नु अरे। किन भनेर भन्दा अर्को एउटा सुसमाचारको पुस्तक चाहिँ मेरो जीवन हो, तपाईँको जीवन हो। मानिसहरूले पहिला चाहिँ बाइबल खोलेर पढ्दैनन्। जहाँ पनि हामी जान्छौँ यो कुरा याद गर्नुहोस्, तपाईँले बाइबल बोकेर जान्नुभयो भने तपाईँलाई सकभर त कति ठाउँमा त त्यस्तै ठाउँमा त तपाईँलाई भित्र जानु पनि अनुमति छैन, कति ठाउँमा त तपाईँले खोलेर बताउन सक्नुहुन्न। अनि कसैले पनि यो किताबभित्र के छ त्यो पढेको हुँदैन, थाहा हुँदैन। तर तपाईँको जीवन र तपाईँको चरित्र चाहिँ पढिराखेको हुन्छ। आज संसारको मानिसहरूले तपाईँ र हामीले भन्दा धेरै बाइबलको बारेमा जानेको छ। तपाईँ र मेरो स्वभावलाई देख्दाखेरि उनीहरूले तपाईँ र मेरो स्वभावको स्ट्यान्डर्ड कुन हुनुपर्छ त्यो उनीहरूले छुट्याइदिन्छ, हामीले बिर्सिसकेको कुरा है। बाइबलले जब तपाईँ र हामीलाई प्रभुमा यस्तो प्रकारको एउटा शिक्षा दिन्छ, प्रभुले जब सृष्टि गरेर हामी सबैलाई सृष्टि गरेको कुरा हाम्रो अधीनतामा दिनुभएको छ भने हामी सबैले त्यसलाई चाहिँ उपलब्धिमूलक हुनको निम्ति चाहिँ प्रयोगमा ल्याउने हामीलाई अधिकार दिएको छ, हामीलाई बिगार्नको लागि अधिकार दिएको छैन। जसको कारणले गर्दा हामीले सेवकाई गर्छौँ या जे पनि कुराहरू हामी गर्छौँ, हर कुरा गर्दाखेरि हामीलाई परमेश्वरले दिएको चाहिँ त्यही अधिकार हो जुन चाहिँ हामीले फलवान हुनको निम्ति, बेटरमेन्टको लागि, अझै त्यो बढ्नको निम्ति, प्रोडक्टिभ हुनको निम्ति हामीलाई के त्यो दिएको। हामीले गर्ने सेवकाई होस्, हामीले गर्ने हरेक कुराले कसैलाई पनि असर पुर्याउनु हुँदैन है, कसैलाई पनि त्यसले के गर्नु हुँदैन, असर पुर्याउनु हुँदैन। हामीले गरेको सेवकाईले चाहिँ के गर्नुपर्छ, सबैलाई एडप्ट गर्दै जानुपर्छ। सबैको स्वभावलाई भनेको होइन, यो फरक कुरा छ यहाँनिर, हामीले यो बुझ्नुपर्छ। हामी धेरैचोटि यो भन्ने गर्छौँ, संसारसँग एकनासे नहो, एकनासे नहो, एकनासे नहो। कहिले पनि त्यो कुरालाई हामीले लिटरल त्यसै बुझ्नु हुँदैन। त्यसरी नै संसारमा गरिने स्वभाव, त्यो व्यवहारहरूलाई भनेको हो। उनीहरू पनि मान्छे हुन्, हामी पनि मान्छे हौँ, फरक केही पनि छैन। उनीहरूलाई पनि केही कुरा भन्दा पीडा हुन्छ, हामीलाई पनि केही कुरा भन्दा पीडा हुन्छ। हामीले यसरी बुझ्नुपर्छ है, सबैजनालाई एडप्ट गर्न सक्नुपर्छ। प्रभु यीशु मसीह यो संसारमा आउनुभयो, किन आउनुभयो? उहाँको उद्देश्य के थियो? उहाँले सबैलाई एडप्ट गर्नुभयो, सबैको आवश्यकतालाई देखेर उहाँले के गर्नुभयो, त्यो आवश्यकतालाई मिट गर्दै जानुभयो, त्यो आवश्यकतालाई पुरा गर्दै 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 जानुभयो। आज तपाईँ र हाम्रो कर्तव्य पनि एउटा असल भण्डारे भएको कारणले गर्दा हामीले के भन्यौँ, हामीले पढेको भागमा हामी फेरि आउँछौँ। हामी पहिलो पत्रुस 4 अध्यायको 10 पदमा हामीले यहाँनिर के पढ्यौँ, हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो दान एक अर्काको के गर, सेवामा लगाऊ है। यो चाहिँ हामीले बुझ्नुपर्छ। यो सेवा भनेको चाहिँ वर्ड मिनिस्ट्री होइन, उभिएर वचन बाँड्ने सेवकाई होइन। यो एउटाले अर्कोलाई सहयोग पुर्याउने खालको सेवा हो, एउटाले अर्कोलाई सहायता गर्ने प्रकारको सेवा हो है। अन्त यो सेवाले चाहिँ के गर्छ, तपाईँ र हामीलाई प्रभुमा अझ मजबुत बनाउँदै जान्छ है। प्रभुको इच्छालाई हामीले पुरा गरिराखेको हुन्छौँ। परमेश्वरको चाहना यो होइन। परमेश्वरले के गर्नुभयो, पृथ्वी बनाउनु भयो अनि सबै मानिस जातिलाई के भन्नुभएको थियो, यो तिमीहरूको साझा घर हो, तिमीहरू फल्दै फुल्दै बढ्दै जाओ। परमेश्वरले दिनुभएको थियो होइन आशिष। जब मानिसहरू बढ्दै गए, जब पापमा मानिस फसेको कारण मान्छेको स्वभावभित्रबाट पाप आउने भएको कारणले पापमय स्वभावले लोभ जाग्यो, जसको कारणले गर्दा मान्छे मान्छेको बिचमा डिभिजन है, अन्त ठाउँ पनि बाँडिसके, मान्छे मान्छेको बिचको त फरक कुरा छोडिदियो, अनि सिमाना तोकिदिए। सबै कुराले गर्दाखेरि के भयो, परमेश्वरले जे उद्देश्यले सृष्टि गरेको हो त्यो उद्देश्यभन्दा धेरै टाढा पुगिसक्यो। तर आज तपाईँ हामी सबैजनालाई परमेश्वरको यो उद्देश्य छ, परमेश्वरको यो अपिल छ। किनभने हेर्नुहोस्, तपाईँ हामी सबैजना हामी अर्कै अर्कै देशको नागरिक हौँ, हो कि होइन भन्नुहोस् त? वास्तवमा भन्यो भने म पनि नेपाल, तपाईँहरू इन्डियाको होइन। अझ हामी बसेको ठाउँमा त दुबईमा लगभग 185वटा देशको मान्छेहरू हामी मिलेर बसेको हुन्छौँ। त परमेश्वरको चाहना चाहिँ कस्तो, यसरी टम्म मिलेर बसेको चाहना हो सबै मान्छेहरू है, एउटाले अर्कोको विरोध केही पनि नगरिकन टम्म मिलेर बसोस् भन्ने चाहना चाहिँ परमेश्वरको हो। तर हामीले चाहिँ परमेश्वरको चाहनालाई भन्दा बढी के गर्यौँ, मानवीय स्वभावलाई, पापमय स्वभावलाई चाहिँ बढी ठाउँ दियौँ। मलाई यो कुरा भन्नै मन लाग्छ, हुन त सन्दर्भमा नभएको कुरा हो, तैपनि कतिपय समयमा हामीले एउटाले अर्कोलाई सहनै नसक्ने खालको भयौँ। मान्छे चाहिँ त्यो प्रकारको स्वभावमा गयो अनि त्यो स्वभावले चाहिँ हामीलाई कहिले पनि परमेश्वरको उद्देश्य त्यो असल भण्डारेको रूपमा हामीलाई प्रकट गर्दैन। जब हामी एउटा असल भण्डारे, एउटा स्टेवर्डसिप हामीले त्यो पुरा गर्छौँ, यो एउटा विश्वासयोग्य प्रकारको बनिन्छौँ भने यसको मतलब हामी चाहिँ कस्तो हुनुपर्ने रहेछ, परमेश्वरको इच्छा अनुसारको हुनुपर्छ। सबै कुरालाई एडप्ट गर्दै जाने हो। प्रभु यीशु मसीहको राम्रो एउटा उदाहरण चाहिँ, सबभन्दा मुख्य उदाहरण, उहाँ पापीहरूसँग हिँड्नुहुन्थ्यो, पापीहरूसँगै बसेर खानुहुन्थ्यो, तर उहाँले पाप गर्नुभयो? गर्नु भएन। पिताले पनि त्यो कुराको गवाही दिनुभयो। तीन तीनजना चेलाहरूले पनि के गरे, त्यो कुराको गवाही दिए। उहाँमा छल थिएन, उहाँले पापै जान्नुहुन्न थियो भन्ने कुरा। अनि उहाँको उद्देश्य चाहिँ के थियो, त्यो बिग्रेको भत्केको सबै कुरालाई बनाउने खालको थियो उहाँको सेवकाई है। आज हामीलाई प्रभुले दिनुभएको यो भण्डारेपन पनि हामीले गर्ने हर व्यवहारमा प्रभुले के चाहना गर्नुहुन्छ, के चाहना गर्नुहुन्छ? हामीले गर्ने हर व्यवहारमा, हामीले गर्ने सबै व्यवहारमा परमेश्वरले यो कुरा चाहना गर्नुहुन्छ कि हामी सबैजना चाहिँ के परमेश्वरको उद्देश्य अनुसारको हामी भएको चाहना गर्नुहुन्छ है। अनि हामी यहाँनिर हामीले समयको विषयमा हेर्दै थियौँ। आज हामी कसरी त्यो समयलाई हामी प्रयोग गर्छौँ है। त्यो समयलाई जब हामी एकदमै ध्यान दिएर हामी प्रयोग गर्छौँ भने चाहिँ हामी समयलाई चिन्ने हुन्छौँ। अनि जब दिनहरू खराब हुँदै जान्छ अनि हामी उति नै बढी हामी के हुँदै जान्छौँ, होसियारी हुँदै होसियारी हुँदै होसियारी हुँदै हामी जान्छौँ। यहाँनिर हामी हेरौँ, रोमीको पत्रीमा हामीले पाउँछौँ। हामीलाई यो थाहा भएको कुरा हो, हामी सधैँ हामीले पढिराखेकै भाग हो, तैपनि हामी यहाँनिर आउँछौँ। रोमी 13 अध्यायको हामी 11 पदबाट हामी पढ्छौँ। यहाँनिर हामीलाई भनेको छ, अनि समय चिन, अब त के निन्द्राबाट बिउजने घडी आइपुगेको छ भनेको हामी पाउँछौँ। सबैजना हामी मिलेर पढौँ है, 11, 12, 13 सम्म हामी सबैजना पढौँ। अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिडौँ। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोजमजा मतवालापनमा होइन, व्यभिचार र कामुकतामा पनि होइन, न त झगडा र डाहामा नै। 14 पद सबैजना मिलेर पढौँ। तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामना पुरा गर्नलाई शरीरका कुनै पनि प्रबन्ध नगर है। हामीले अब परमेश्वरले हामीलाई समयको सन्दर्भमा दिनुभएको विचार चाहिँ, परमेश्वरले दिनुभएको आज्ञा चाहिँ अब के हो? यहाँ के भनेको रहेछ? अब समय चिन है। अब त्यो समयलाई चाहिँ तपाईँहरू हामीले के गर्नुपर्छ? चिन्नुपर्छ। अघि हामीले पढेको ठाउँमा दिन खराब हुँदैछ भनेको हामीले देख्यौँ है। त्यो समय अहिले भर्खरदेखि होइन, किनभने त्यो समय हामीले देख्यौँ भने पहिलो शताब्दीबाटै हामी देख्छौँ दिनहरू धेरै खराब हुँदै गएको, क्रिस्चियनहरू सतावटमा परेको। त्यो मात्रै नभएर विभिन्न मान्छेहरूमा चाहिँ यसरी पापमय स्वभाव अझै बढी बढ्दै गएको हामी देख्छौँ। अनि विभिन्न कुराहरू हामी देख्छौँ जुन चाहिँ अन्तिम दिनको चिन्हहरू पनि है। जब त्यो वचनहरू सबै कुराहरू पुरा हुँदै जाँदछ भने यो कुराले हामीलाई के याद दिलाइराखेको छ भने अब चाहिँ तिमीहरूले के गर्नु पर्यो? त्यो समय चिन्नु पर्यो। अनि समय चिनेपछि के गर्छौँ हामी? बिहानै हामी उठ्दाखेरि 6 बजे छ भन्यो भने के गर्छौँ हामी? के गर्छौँ? बिहान अघि म सुतिरहेको थिएँ, म भर्खर भर्खर उठेको थिएँ, दाजु आउनुभयो, ढोका ढकढकाउनु भयो। अनि 6 बज्यो भनेपछि के भयो? हाम्रो फ्यामिली प्रेयर रहेछ बिहान, त्यो कुराको मलाई थाहा भयो है। सबै जब समय हामी चिन्छौँ भने त्यो समय के कामको लागि हो त्यो पनि हामीलाई के हुन्छ? थाहा हुन्छ, होइन? अब प्रभुले यहाँ भन्दै हुनुहुन्छ, यहाँ प्रभुको वचनले हामीलाई यो बताउँदै गरेको कुरा हामी पाउँछौँ। अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। यो मुक्ति चाहिँ हामीले उद्धार मुक्तिको कुरा भनेको होइन, यो चाहिँ हाम्रो पूर्ण मुक्तिको कुरा गरिराखेको छ है। प्रभुलाई जब हामीले विश्वास गरेको समयमा हाम्रो मुक्तिको अनुभवमा हामी आएको हुन्छौँ भने जब हामी यो संसार छोडिकन जान्छौँ अनि हाम्रो पुरा मुक्ति भएको अनुभवमा हामी आउँछौँ है। त्यो चाहिँ हामी पूर्ण मुक्ति भएर परमेश्वरसँग रहेको। त्यही भएको कारणले गर्दा यहाँ के भन्छ, हामीले विश्वास गरेको समयभन्दा हाम्रो मुक्ति कहाँ रे? नजिक आइपुगेको छ। अहिले हामी यो संसारमा रहन्जेल चाहिँ हामी के छौँ? उद्धार मुक्तिको अनुभवमा छौँ हामी है। उद्धार मुक्तिको अनुभवमा हामी जिराखेको हुन्छौँ। तर पूर्ण उद्धार मुक्ति भएको चाहिँ कतिखेर हुन्छ भन्दा जब हाम्रो यो शरीरलाई आत्माले छोडेर जान्छ है, जब हामी महिमित शरीरमा उठाइन्छौँ त्यतिखेर चाहिँ हाम्रो के भएको? पूर्ण मुक्ति भएको हामी पाउँछौँ। त्यो पछि हामीलाई यो संसारको कुनै पनि कुराले अल्झाउने काम गर्दैन। अब यहाँनिर भन्छ 12 पदमा, रात धेरै बितिसक्यो, दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिडौँ। अन्धकारको कामहरूको लिस्ट हामीले हेऱ्यौँ भने हामी कति कुराहरू त हामी दुई चारवटा लेखेकोहरू मात्रै याद गर्ने गर्छौँ है। त्यो सरसर्ती पढ्दा त हामीलाई धेरै सहज लाग्छ, तर त्यो लिस्ट र त्यो लिस्टमा भएको स्वभाव ममा छैन भनेर भन्न सक्नुपर्ने अवस्थामा हामी पाइएको हुनुपर्छ। प्रभुको चाहना चाहिँ त्यो हो है। अहिलेसम्म हामी सबैमा त्यो केही न केही छ स्वभाव, छैन? केही न केही स्वभाव छ, हामीलाई थाहा भएको कुरा हो। परमेश्वरको अगाडि हामीले इमान्दारी भएर हामीलाई थाहा गर्नुपर्छ, यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ। हामीले ढोङ्गी पारा गर्नु हुँदैन। एकदम म चाहिँ साँचो आत्मिक विश्वासी हो भने जस्तो गरेर मेरो हृदयको अवस्था प्रभुलाई छर्लङ्गै थाहा छ, मलाई पनि थाहा छ त्यो कुरा। हामी आफूले आफूलाई ढाँट्न सक्छौँ?
सक्दैनौँ। त्यो भएको कारणले गर्दा हामीले त्यो कुराहरूलाई चाहिँ विचार गर्दै हामीले अलिअलि अलि गर्दै हामीले के गर्ने, छोड्दै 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 जाने हो। अन्धकारको कामहरू छोड्दै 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 आउने हो। यो कसलाई लेखेको यो पत्री पावलले? यो पावलले प्रेरित पावलले यो पत्री कसलाई लेखेको? रोमीमा भएको विश्वासीहरूलाई होइन, अन्य जातिलाई हो? होइन नि। जति पनि हामी 13वटा पत्री पाउँछौँ, जब हामी प्रकाशित वाक्य जब पत्रीहरू जति पनि छ त्यो पत्रीहरू चाहिँ सबै चाहिँ कसलाई लेखेको हो? विश्वासीलाई लेखेको हो। यो कुरा सम्झिनु, यो तपाईँ हाम्रो निम्ति उति नै लाभदायक छ पत्रीहरू। यसले चाहिँ हाम्रो जीवनको रहनसहन मात्रै नभएर हाम्रो सबै कुरा हामीलाई अगुवाई गर्ने, हामीलाई गाइड गर्ने, हामीलाई प्रभुमा बनाउने काम चाहिँ जति पनि छ त्यो पत्रीहरूमा लेखिएको छ। जसको कारणले यहाँनिर पावलले यस्तो प्रकारले भन्दछन् कि समय नजिक आइपुगेको छ, यसकारण के गर, अन्धकारको कामहरू छोड्दै तिमीहरू छोड भनेर भनेको हामी पाउँछौँ। अनि के गरेको? ज्योतिको हतियार भिरेको। एकैचोटि ज्योतिको हतियार सबै भिड्न सक्नुहुन्छ? सकिन्छ? एउटा कुरा मलाई यो भन्न मन लाग्यो। म एक दिन हामी विश्वासीहरूले कमन तरिकाले थाहै नपाएर गरिने गल्ती है, म आफूले पनि धेरै गल्ती गरेको यो कुरा, मैले आफूले यो कुरा भन्दैछु तपाईँहरूलाई पनि। हामी साधारण प्रकारले अर्काको कुरा काट्नु सहजै हामी काटी पठाउँछौँ, याद गर्नुभएको छ है? त्यति साह्रो गाह्रो लाग्दैन हामीलाई। अनि कति समयमा त हामी यति साह्रो पनि काटी पठाउँछौँ, पछि आफैले त्यो कुरा सुन्दाखेरि यति चाहिँ साह्रो मैले भन्नु पर्दैन थियो भने जस्तो पनि लाग्छ। मैले अनुभव गरेको कुरा तपाईँलाई बाँड्दै मात्रै छु। एक दिन म त्यो इन्स्टाग्राममा यसो हेर्दै गर्दा मैले एउटा क्लिप भेटाएँ, अनि त्यहाँनिर चाहिँ यस्तो मजाको थियो, त्यो हेर्दा त एउटा सानो क्लिप थियो तर त्यसले मलाई धेरै मजाले रुवायो। म तपाईँहरूलाई त्यो सेयर गर्न चाहेँ। त्यो चाहिँ किन भन्दा हामी सबैजनाले विश्वासीले चाहिँ एकदमै जरुरी त्यो बुझ्नुपर्ने, त्यो ध्यान दिनुपर्ने कुरा छ है। एकजना व्यक्ति रहेछ, पास्टरको बारेमा भक्कु कुरा काट्दै हिँड्दो रहेछ, नराम्रो कुरा गर्दै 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 हिँडेछ। अन्त बिचरा भरे उसले जे कुरा गर्यो त्योभन्दा ठिक विपरीत पाएछ पास्टरलाई जब भेट्दा त उनी त राम्रो मान्छे रहेछन् भन्ने कुरा उसलाई थाहा भएछ। अनि त्यो व्यक्तिले गएर मैले त तपाईँको कुरा यसरी काटेँ, मलाई माफ गर्नुहोस् है भनेर भनेछ। अन्त पास्टरले चाहिँ के भनेछ उसलाई, मैले त सुनेको पनि छुइनँ तिमीले के भन्यौ, तिमीलाई ठिक छ, क्षमा छ, ठुलो कुरा भएन, तर म एउटा काम गराउँछु तिमीलाई, त्यो गर्छौ भनेर भनेछ है। अनि उसले हुन्छ भनेछ। अब क्षमा माग्नु गएको मान्छे एउटा काम अराउँछु तिमीलाई क्षमामा दिनु त सहज छ भनेर भन्यो, ऊ त खुसी भयो। अनि ऊ सहजै खुसी भइसकेपछि उसले के भन्यो, ल ठिक छ त्यसो भए तिमी आऊ भनेर भन्यो, बोलायो। अनि 100वटा कागजको टुक्रामा चाहिँ तिमीले के गर, मेरो बारेमा जे जे तिमीलाई मन नपरेको कुरा काट्नु मन थियो त्यो सबै लेख भनेर भनेछ, 100वटा सानसानो कागजको टुक्रामा। अनि त्यहाँबाट उसलाई भनेछ त्यो चाहिँ लगेर चौबाटोमा तिमीले हावामा उडाइदेऊ भनेर भनेछ। अनि त्यसको एक दिनपछि म कहाँ हो भनेर भनेछ है। अनि उसले के गरेछ, गएछ, सबै लेखेछ 100वटा टुक्रा। अनि त्यो चौबाटोमा पुगेर उसले के गरेछ, उडाइदिएछ। अनि पास्टरले बोलाएअनुसार ऊ गयो। अनि पास्टरलाई उसले भनेछ, तिमीले गर्यौ मैले भनेको भनेछ। पास्टरले भनेछ मैले गरेँ भनेर भनेछ। अनि अब एक दिनपछि गएको छ ऊ, अब उसलाई पास्टरले भनेछ तिमीले जहाँ त्यो सबै कागजको टुक्रा फ्याँकेको थियौ भोलि गएर त्यो सबै जम्मा पारेर लिएर आऊ भनेर भनेछ। सक्छ उसले? सम्भव छ? सक्छ? त्यो सकिने कुरै होइन। त्यो भएको कारणले गर्दा प्रभुको वचनले हामीलाई यो चाहिँ अति नै हामी विश्वासीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा रहेछ। यो सबैजनाको लागि एकदमै लाभदायक कुरा हो यो, किनभने हामीलाई थाहा छ हामीले धेरै पत्रीहरूमा पढेको है, हाम्रो मुखबाट निक्लेको शब्दहरू छ नि, एक दिन त्यसको लेखा प्रभुले लिनुहुन्छ। हामी कतिजना प्रचारकहरूले यसरी पनि प्रचार गरेको हामी देख्छौँ। मलाकीको किताबमा हामी पाउँछौँ, दुईजना प्रभुको विश्वासीहरूले कुरा गरेको चाहिँ ध्यान दिएर सुन्नुभयो भनेको। अनि कतिले यसरी पनि भन्छन्, नराम्रो कुरा त प्रभुले लेख्नु हुँदैन, तिम्रो राम्रो राम्रो कामको मात्रै लेखा लिनुहुन्छ भनेर भन्छन्। एकदम गलत हो यो कुरा, कहिले पनि नबुझ्नुहोस्, कहिले पनि यसलाई यसरी नमान्नुहोस्। हाम्रो परमेश्वर धर्मी परमेश्वर हो, उहाँको न्याय धार्मिकतामा हुन्छ। उहाँको न्यायमा कहिले पनि उहाँ अधिकारी हुनुहुन्छ भनेर उहाँले जबरजस्ती गरेर उहाँले न्याय गर्नुहुन्न। उहाँले असल र खराबलाई सठिक प्रकारले छुट्याउन सक्ने परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दा हामी परमेश्वरलाई के भन्छौँ? धर्मी परमेश्वर भनेर मान्छौँ है। उहाँको न्याय धार्मिकतामा हुन्छ। यो कुरा हामी सबैले यो चाहिँ ध्यान दिनै पर्ने कुरा हो। हामी एउटा स्टेवर्डसिपको हामीले बारेमा हेर्दैछौँ, समयलाई मात्रै होइन, हाम्रो बोली वचनलाई पनि हामीले कहाँ कसरी प्रयोग गरिराखेका छौँ। हामीलाई शब्द, आवाज, बोली परमेश्वरले दिनुभएको हो। यसले कसैलाई चोट पुर्याउनु होइन, तर कसैलाई एउटा मलमपट्टिको रूपमा काम गर्ने बनिनुपर्छ। हामीलाई के भन्छ एफिसीको किताबमा हामीले पढ्दा, तिमीहरूको बोली के अरे अनुग्रहपूर्ण होस् भनेको हामी पाउँछौँ हो। 4 पदमा होला, हामी यहाँनिर पढ्छौँ। 4 अध्याय अनि 4 अध्यायको हामी 29 पदलाई पढौँ। हामी सबैजनाले एफिसी 4 अध्यायको 29 पदलाई पढौँ। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। तपाईँ र हामीलाई परमेश्वरको वचनले भनेको कुरा चाहिँ के भने, हामीले सुन्नेलाई उन्नति हुने कुरा मात्रै बोल्ने अधिकार छ हामीलाई। पुलपिटमा उभिएर पनि कसैलाई रिस उठेकोलाई झटारा हान्ने अधिकार छैन, कसैलाई पनि यो अधिकार छैन। किनभने परमेश्वरको वचनले चाहिँ बनाउँछ, त्यसले सुधार गर्छ। हामी एउटा भाग पढौँ है, यो स्टेवर्डसिपकै सम्बन्धमा हो। हामी एउटा भाग पढौँ, पहिलो कोरिन्थी हामी 14 अध्यायको हामी 3 पदलाई पढौँ हामी सबैजना। यहाँनिर हामी एउटा कुरा पाउँछौँ, त्यो चाहिँ के भने भविष्यवाणीहरू गर्दा हर कुरामा है, परमेश्वरको वचन, भविष्यवाणीको वचनहरू हामीले बाँड्दा पनि यो के के कुरा हुनुपर्छ भनेर पहिलो कोरिन्थी 14 अध्यायको 3 पद हामी सबैजना मिलेर पढौँ। तर जसले भविष्यवाणी बोल्छ उसले मानिसहरूसित उन्नति, उत्साह र सान्त्वनाका कुराहरू के गर्छ? बोल्दछ। हामीलाई थाहा छ प्रकाशित वाक्य 22:18 पद अनुसार भविष्यवाणीको पुस्तक हो। जब हामीले भविष्यवाणीको पुस्तकबाट हामीले केही कुरा बाँडिराखेको हुन्छौँ भने, केही कुरा इन्टरप्रिटेसन गर्दैछौँ, कसैलाई बताउँदैछौँ या वचन बाँड्दैछौँ भने त्यो वचनमा चाहिँ के कुरा मिसिएको हुनुपर्छ? यो तिनवटा कुरा पाइएको हुनुपर्छ यदि विशुद्ध प्रकारले उसले प्रभुको वचन बाँडिराखेको छ भने है। यहाँ के भन्दैछ? उत्साहको कुरा हुनुपर्छ, उन्नतिको कुरा हुनुपर्छ, अनि के को? सान्त्वनाको कुराहरू हुनुपर्छ। प्रभुको वचनले चाहिँ तपाईँ र हामीलाई के गर्न, बनाउनको लागि दिएको हो है। हाम्रो मुखबाट निक्लिने शब्दहरू, हरेक कुरा हामीले गर्ने हरेक सानो सानो कार्य, हर कुराको के गरिएको हुन्छ? मोनिटर गरिएको हुन्छ। त्यो कुरालाई परमेश्वरले के गर्नुहुन्छ? निरीक्षण गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, के गर्दैछ, कसो गर्दैछ, समय खेर फाल्दैछ कि उसले गर्ने कामहरू फाइदाको रूपमा मैले उनीहरूलाई बनाएर दिएको चिजहरूलाई यिनीहरूले उपलब्धिमूलक बनाएर उनीहरूले प्रयोग गर्दैछ कि यसलाई नोक्सानी गर्दैछ, त्यो कुरा परमेश्वरले याद गर्नुहुन्छ। साधारण प्रकारले पनि एउटा प्रकृति प्रकोपको रूपमा पनि तपाईँ हामीले हेऱ्यौँ भने बोट बिरुवा सबै काटिदिनुहोस् त, बाढी पहिरो जान्छ जाँदैन? त्यो गर्नु राम्रो हो त? होइन, किनभने त्यो गर्दाखेरि चाहिँ नोक्सानी हुन्छ। परमेश्वरले प्रकृतिलाई पनि एउटा त्यसलाई कायम राख्न, त्यसको प्रक्रियामा कायम राख्नको लागि चाहिँ एउटा सिस्टम प्रणाली बनाउनु भएको छ। अनि त्यो कुराको जिम्मेवारी मानिसको हो। हामीले गर्ने हर व्यवहार, हाम्रो बोली वचन, हामीले हाम्रो समयलाई हामीले उपभोग गर्ने, अनि हामीले के गर्छौँ, कसो गर्छौँ, कता जान्छौँ, त्यो सबै कुरा परमेश्वरले के गर्नुहुन्छ? याद गर्नुहुन्छ। हामीसँग समय अब हामी ज्यादा भनेको 1 घन्टै लिन सक्छौँ। हुन त यो त धेरै लामो विषय हो, किनभने हामीले समयलाई अरू कुराहरूलाई एक एकवटा गर्दै हेऱ्यौँ भने स्टेवर्डसिपको अब धेरै नै छ, यो हामी सक्दैनौँ, लगभग 1 महिना पनि लाग्न सक्छ। तर अहिले समेट्नु खोजेको चाहिँ मैले के भनेर भन्दा तपाईँहरू सबैजनालाई हामी प्रभु पाएकाहरूले हामीले एउटा नाम पाएका छौँ, त्यो चाहिँ के हो? क्रिस्चियन भनेर है। अनि तपाईँ र हामीले गर्ने सानो सानो हाम्रो व्यवहारले ख्रीष्टको नाम के हुन्छ?
बदनाम हुन्छ यदि गलत तरिकाले गऱ्यौँ भने। त्यो भएको कारणले गर्दा तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ हामीले उपलब्धिमूलकको लागि हामीले प्रयोग गर्न सक्छौँ है तपाईँ र हामीले। अनि म कति ठाउँमा त म भन्ने गर्छु प्रभुको लोकहरूलाई पनि, यदि प्रभुको लागि तिमी राम्रो गर्न सक्दैनौ, उदाहरणीय जीवन बन्नु सक्दैनौ, तिमीलाई यो पनि अधिकार छैन प्रभुको नामको बदनाम गर्ने पनि। छ छैन नि, होइन? छ त। प्रभुले त केही पनि बिगारिदिएको होइन, बिगारिदिएको हो कसैको? हामीले यशैयाको किताबमा यहाँ हेऱ्यौँ भने हामी पाउँछौँ 43 अध्यायमा यहाँ पाउँछौँ निभ्न आँटेको सलेदो पनि निभाउनु भएन, अनि उहाँले चाहिँ केही पनि गर्नु भएन उहाँको। आउनुहोस् हामी यहाँनिर हेर्छौँ यशैया 43 अध्याय होला सायद, मलाई 43 अध्याय होइन, माफ गर्नुहोस् है, यशैयाको किताब 53 यहाँनिर हामी हेर्छौँ। निभ्न आँटेको सलेदो पनि निभाउने छैन, अनि उहाँले चाहिँ निगालो पनि भाँच्ने छैन भनेर लेखेको छ कि त्यो मैले यहाँ मिस गर्यो। 42 पद, ए 42 अध्याय है, यशैया 42 अध्याय। अनि हामी यहाँनिर 1, 2, 3 पद नै हामी सबैजना पढौँ। यो चाहिँ प्रभु येशू मसीहको बारेमा लेखिएको कुरा हो है। अनि हामी यहाँ सबैजना मिलेर 1, 2, 3 पदलाई हामी पढौँ। हेर मेरा दास जसलाई म सम्हाल्छु, मेरा चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु। तिनले अन्य जातिहरूका न्याय ल्याउनेछन्, तिनी चिच्याउने छैनन्, न स्वर उचाल्नेछन्, न त तिनले सडकमा आफ्नो स्वर सुनाउनेछन्। किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्, धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्, तिनले न्याय सत्यतामा ल्याइ पुर्याउनेछन्। हेर्नुहोस् त, हामीलाई प्रेम गर्ने प्रभु येशू मसीहले के गर्नुभएको रहेन रहेछ? के पनि गर्नु भएन छ, कसैलाई पनि केही कुरालाई पनि नोक्सान पुर्याउने काम गर्नु भएन। अनि इभन यहाँसम्म आफूलाई क्रुसमा काँटी ठोक्नेहरूलाई पनि उहाँले के भन्नुभयो? पिता यिनीहरू के गर्दैछ जान्दैनन्, क्षमा गरिदिनुहोस् भने। आज तपाईँ र हामीले यस्तो परमेश्वरलाई मेरो परमेश्वर, मेरो पिता भन्छौँ भने हाम्रो स्वभाव कस्तो हुनुपर्छ है? यो चाहिँ हामी हरेकले आफूले आफूलाई गर्ने प्रश्न हो। अनि यो कुरा हामीले ध्यानमा राखेर हिँड्नुपर्ने कुरा हो है। हामीले बोल्ने वचनदेखि लिएर, हामीले उपयोग गर्ने समयदेखि लिएर, हामीले जे पनि सानो सानो कार्यहरू हामी जे पनि गर्छौँ, एकअर्कालाई बोल्दा छिमेकीसँग होस् कसैसँग होस्, हर कुरा हामीले के गर्नुपर्छ? सोच्नुपर्ने हुन्छ है। हामीले सोच्नुपर्ने हुन्छ। केही कुरामा पनि हामीले पहिला पहिला म एकदमै खुब डिबेट गर्नु मन लाग्थ्यो है, खुब डिबेट गर्थेँ। तर वास्तवमा मैले बुझ्दाखेरि अहिले मलाई थाहा भयो, डिबेट गरेर दुई चारवटा तर्क पेश गरेर मैले कसैलाई जित्नु ठुलो कुरा होइन, वचनै देखाएर या केही कुरा गरेर है, तर उसको मनलाई म जित्नु सक्ने रहेन रहेछु। त्यो भएपछि उसको मनलाई मैले जित्नु सक्दिनँ भने मैले डिबेट गरेर जित्नु पनि व्यर्थै हो। प्रभु येशू मसीहले सबैजनाको मनलाई जित्नुभयो। प्रभुलाई नमान्ने सारा संसारको मान्छेले पनि उहाँको बारेमा पढेको थाहा हुनेले यो भन्छ, यस्तो मान्छे उहाँ त यस्तो थियो भनेर उहाँले उहाँको बारेमा गुणै गाउँछ। तर आज तपाईँ र हामीले प्रभुको उद्धार मुक्तिको अनुभव गरेको मान्छेहरूले आज तपाईँ र हामीले चाहिँ यो कुरा महसुस गर्नुपर्छ। हामीले अति नै होसियारीको साथमा सुन्नु बुझ्नुपर्छ यो कुरा। हामी आफूले आफूलाई जाँच्नुपर्छ। हर परिस्थितिमा मैले गर्ने व्यवहारले कसलाई म असर गर्दैछु। पहिला त हामीले कसैको मनभित्र ठाउँ पाउनुपर्छ, अनि मात्रै तपाईँ र मेरो कुराको लागि त्यहाँ ठाउँ पाइन्छ है। हामीले चाहे सुसमाचार प्रचार गरौँ, चाहे कसैलाई समस्यामा परेकोलाई हामीले हेल्प गर्ने विषयमा होस्, या जेसुकै कुरामा पनि हामीले के गर्नुपर्छ, यो कुरा ध्यान दिनुपर्छ। जब हामी यस प्रकारले गर्छौँ अनि हामीलाई वाह वाह बढाइ इनाम मान्छेबाट होइन है, त्यो मान्छेबाट हामीले चाहेर कहिले पनि गर्नु हुँदैन। जब हामी प्रभुबाट चाहेको हुन्छौँ, प्रभुले निश्चय दिनुहुन्छ। हामीलाई धेरै पदहरू, हामीलाई वचनहरू थाहा छ। पहिलो कोरिन्थी 15:58 पदले पनि त्यो भन्छ, तिमीहरूको परिश्रम व्यर्थ छैन भनेर। हिब्रूमा पनि हामी पाउँछौँ होइन। हर ठाउँमा मत्तीको सुसमाचारमा त हामी 10 अध्यायमा त पाउँछौँ, सायद 10 अध्यायको 20 पद होला। एक गिलास पानी पनि कसैले मेरो नाममा दियो भने तिमीहरूलाई के त्यसको म लेखा राख्छु भन्नुभएको छ। भने त्यो कुरा हामीले याद गर्नुपर्छ। इनाम चाहिँ हामीमा प्रभुबाट आउँछ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। हामीले गर्ने हर हाम्रो व्यवहारहरूलाई हामीले विचार गरौँ, ताकि आउने दिनहरूमा हामीले म क्रिस्चियन हो भनेर चिनाउनु नपरोस्, उनीहरूले नै हाम्रो व्यवहारबाट चिनुन् है। हामीले गर्ने व्यवहार, सानो सानो कुरा, हामीले अरूलाई गर्ने, मान्छेसँग गर्ने व्यवहार मात्रै होइन, हामीले व्यवहारिक प्रकृतिसँग, समयसँग, हर कुरासँग हामीले गर्ने व्यवहारहरू हाम्रो के होस्, अलग्गै पाइन सकोस्। जब हामी यो प्रकारको अनुभवमा आउँदै जान्छौँ, यो प्रकारको प्रक्रियामा आउँदै जान्छौँ, प्रभुको काम यति राम्रो फैलेर जान्छ है। एउटा समय थियो, मलाई याद छ, हामी अब त्यो समय त धेरै त्यो त्यतिखेरको अनुभव म सानसानै हुँदाको हो, तर पनि विश्वासीहरूको बिचको मात्रै नभएर विश्वासीहरू अरूसँगको पनि उनीहरूको बोलीचालीले नै परै चिनिन्थ्यो। ऊ हिँडेर आउने, उसको हिँड्ने चालले पहिल्यै थाहा हुन्थ्यो है। यति नम्र, यति प्रेमिलो स्वभाव हुन्थ्यो, उनीहरूको आवाज यति मिजासिलो हुन्थ्यो, उनीहरूको लाउने तरिका, हिँड्ने तरिका, खाने तरिका प्रष्टै कसैले चिनाउनै पर्दैन थियो। अब अहिले त हामी त्योभन्दा धेरै टाढा पुगेको छौँ, तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ, यो चाहिँ फाइदाको कुरा हो। हामी त्योभन्दा अझै बुद्धिमानी भएको समयमा आएका छौँ, तर हाम्रो यो विवेकलाई, हाम्रो बुद्धिलाई हामीले कसरी प्रयोग गर्दैछौँ है। त्यो समयको वचनवाहकहरू र अहिलेको वचनवाहकहरूमा अझै हामीले आकाश जमिन फरक देख्छौँ भने त्यो म्याचुरिटीमा हाम्रो व्यवहार पनि आउनु पर्यो नि त, होइन र? होइन हो नि, मलाई त त्यस्तै लाग्छ। किनभने जब हाम्रो ज्ञान बढ्दै जान्छ, बुद्धि बढ्दै जान्छ, हाम्रो स्वभाव पनि बदलिँदै जानु पर्यो नि त। हामी प्रेम, मेलमिलाप, एकतामा भएर सबै कुराहरू मानिसहरूले हेर्दा पनि हामीलाई के पाउनु पर्यो? ख्रीष्टको स्वरूप। परमेश्वरले त सबै कुरा सृष्टिको कुरालाई टम्म मिलेर बसेर उहाँको उद्देश्यलाई, उहाँको इच्छालाई पुरा गरेको चाहना गर्नुहुन्छ भने यो कुरा हामीले पनि के गर्नु पर्यो? थाहा गर्नु पर्यो। आउनुहोस्, अब हामी त्यो भागलाई पढ्छौँ अनि हामी वचनलाई अन्त गर्नेछौँ। हामीले सुरुमा पढेको भाग हामी पढ्छौँ, पहिला पत्र 4 अध्यायको 10 पद। हामी सबैजना मिलेर पढ्छौँ। हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ। अनि अर्को भाग हामी पढ्छौँ, पहिलो कोरिन्थी 4 अध्यायको 1 र 2 पद पनि हामी पढ्नेछौँ अनि हामी वचनलाई राख्नेछौँ। मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यहरूका भण्डारीहरू झैँ समझोस्। अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस् है। यो विश्वासयोग्यतामा हामी पाइनको निम्ति प्रभुले हामीलाई सहायता गरेका हुन् अनि यो वचनअनुसार हामी हाम्रो दैनिकी जीवनलाई पनि हामीले ख्रीष्टको रूपमा हामी ढाल्दै लान सकौँ। प्रभुले वचनमा आशिष दिएका हुन्।